हाम्रो मौलिकता कतातिर गयो, मूलस्थली हो कता। हाम्रो मौलिकता कतातिर गयो, मूलस्थली हो कता। भाषा भूषण भेष संस्कृति कला आदर्श शैली कता। कसमा छन् थरका थला तला हुँदा थारू कसोरी भयो। जेठो वेद हिमाल हो सकलको कैलाश साक्षी चयो। आयो यो कलिको कराल भुँवरी छोपेर चारैतिर, आँखा बन्द भए कलाकृति गए मनमा छ साह्रै पिर। फालौँ जाल पराईका हित चिनौँ मैत्री जगतमा गरी, आफ्नै संस्कृतिमा डटौँ मिली उठौँ आयो परीक्षा घडी। सबैले एकचोटि सामूहिक रूपमा जयघोष गरौँ। राष्ट्रदेव पशुपतिनाथ भगवानको, गुरु गोरखनाथ भगवानको, राष्ट्रगुरु योगी नरनाथजीको, सम्पूर्ण तीर्थस्थलहरूको, सनातन हिन्दू राष्ट्र नेपालको, गौ माताको, तीर्थमयी नेपाल जननीको सम्पूर्ण जीवन दर्शन यति जयघोषभित्र समाविष्ट छ। हामी सबैलाई थाहा छ, धेरै कुरा परिभाषा गरिरहन जरुरी छैन। हामी 21औं शताब्दीको यो बिन्दुमा आइपुग्दा अब हामी नेपालका जुनसुकै विचारधारा बोक्ने व्यक्तिहरूले पनि साझा रूपमा अवलम्बन गर्नुपर्ने हाम्रो मौलिक जीवन दर्शन, संस्कार, सभ्यता, जीवन दर्शन सभ्यतालाई बचाउनका लागि न्यौछावार गर्नुपर्ने ऐतिहासिक दायित्व परमात्माले, हाम्रा ऋषिगणले, हाम्रा प्रात्मनीय महापुरुषहरूले प्रदान गर्नुभएको छ। त्यसलाई आत्मसात गरेर स्वीकार गरेर सङ्कल्प गर्नुपर्ने दिन हो भन्ने मलाई लाग्दछ। हामी यहाँ भएका कोही पनि त्यस्तो व्यक्तित्वहरू छैनौँ जो 10 घन्टा, 4 घन्टा, 6 घन्टा वैदिक सनातन हिन्दू राष्ट्रका बारेमा बोल्न नसकौँ। हामी सबै सनातनी हौँ। हाम्रो मौलिक सभ्यताले त्यो कुरा संस्कारित हामीलाई गरेको छ। तर हामीले एकीकृत भएर यसलाई शङ्खघोष गर्ने क्रममा हाम्रा पाठ्य पुस्तकहरू कस्ता बनाउने, अघि विषय प्रवेश गर्ने क्रममा ऋषिकेश जङ शाहजीले सङ्केत गर्नुभयो, हामी त्यहाँ नगई अब सुख छैन। आजको अत्याधुनिक समयमा नासामा संस्कृतको पठन पाठन सुरु हुन्छ। नासाका वैज्ञानिकलाई अनिवार्य आवश्यकता भएको छ भने संस्कृतको जननी भूमि, हिमालयीय संस्कृतिको जननी, वैदिकको जननी भूमि, स्वामित्वको लागि पहिलो नेपालको आदिभूमि, आदिनाथको भूमि, गोरखनाथको आदिभूमिमा हामीले हाम्रो मौलिक धर्म संस्कृति सभ्यताका लागि संस्कृतको पुनरुत्थान महाअभियानका लागि जुट्ने कि नजुट्ने हामीभित्रको कर्तव्य बिउजाने र त्यसका लागि हामी सङ्कल्पित अगाडि बढ्नुपर्ने समय हो भन्ने मलाई लाग्दछ। शास्त्रीय रूपमा त्यति मात्र होइन, हामीले साधना रूपमा तपस्वीहरूका पनि धेरै कुरा सुनिरहेका छौँ। तर एउटा कुरा म यहाँहरूको अगाडि निवेदन गर्न चाहन्छु। जसरी धर्मनिष्ठा घोषणा भएको 63 सालको जेठको 4 गतेभन्दा अगाडि जाउँला लोकतन्त्रैमा नाच्दै गाउँदै बजाउँदै भनेर खैँजडी मजुला डम्बरुहरू लिएर पचासौँ लाख नेपालीहरू सडक मैदानमा आउँदा 1997 सालदेखिका शहीदहरूले जुन शुक्रराज शाहले गीताको पुस्तक लिएर टेकुमा चाहिँ प्रजातन्त्रका लागि बाहिर आउनुभएको थियो, त्यो सबै शहीदहरूको चाहिँ रगतलाई कुल्चेर धर्मनिष्ठा जसरी घोषणा गरियो र यो राष्ट्रलाई राष्ट्रिय पहिचान र हाम्रो मौलिक अस्तित्वको माथि गम्भीर आघात गर्ने काम भयो। त्यसका लागि अब हामी सबै नेपालीहरूले त्यही बाटोमा नगइकन अब सुख छैन। हामीलाई आधुनिक शिक्षा चाहिन्छ। हामीलाई प्राचीनताको सन्दर्भ हामी बिर्सेर जान सक्दैनौँ। महाकवि कालिदासले भने जस्तै पुराणमित्येव न साधु सर्वमको शैलीमा हामी जानै जरुरी छ। पुरानो भन्दैमा हामी धेरै शाश्वत कुराहरू छोडेर जान सक्दैनौँ। नयाँ भन्दैमा हामीले सबै ठगीहरू, आडम्बरहरू, व्यभिचारहरू, भ्रष्टाचारहरूलाई अङ्गीकार गर्न सक्दैनौँ। त्यसैले यो बाटोमा जानका लागि हामीले गोरखनाथ भगवानप्रति, शिव भगवानप्रति, पशुपतिनाथप्रति पूर्ण निष्ठा राखेर हामी यही बाटोमा जाउँ भन्ने सादर निवेदन म गर्न चाहन्छु। धेरै विषयवस्तुहरू छन् हामी कहाँ। म एउटा भगवद् गीताको एउटा मात्रै श्लोकलाई यहाँहरूको अगाडि राखेर म मेरो वाणीलाई ओझेल पार्नतिर जान कोसिस गरिरहेको छु। हामीले जे कुरा उठान गर्छौँ त्यो सुरुवात गरेपछि आजभोलिको अङ्ग्रेजीको भाषामा टप टु बटम भन्छन् क्यारे, सुरुवातदेखि अन्तिमसम्म अथवा आदिदेखि अन्त्यसम्मका लागि हामीले सुरुवात गर्न यो आवाज हामीले यहाँ उठाइरहेका छौँ गोरखनाथको यो भूमिमा भने यो मेची महाकाली यो आवाज गुन्जिनुपर्छ, मेची महाकाली यो सङ्गठित हुनुपर्छ र जो सनातन विरोधी हो, जो धर्म विरोधी हो, जो मौलिकता विरोधी हो, उसलाई अस्वीकार गर्ने हिम्मत हाम्रो छातीमा हुनु जरुरी छ। यदि गर्न सकेनौँ भने हामी सामर्थ्यशाली हुन सक्दैनौँ। संस्कृतमा एउटा शब्द, राम्रै शब्दमा पनि वीर्यवान भन्ने शब्द, सामर्थ्यहीन मान्छेलाई वीर्यहीन भन्छ। वीर्यहीन भएर बाँच्ने कि सामर्थ्यशाली भएर बाँच्ने? हामी गोर्खाजहरू, हामी नेपालीहरूका दुईटा धार छन्, एउटा करुणाको धार छ, एउटा वीरताको धार छ। हामी दुईटैलाई जोडेर हिँड्न सकेनौँ भने हामी नेपाली हुँदैनौँ। हाम्रो नेपालीको आडम्बर मात्रै रहनेछ, नेपालीत्व रहने छैन। त्यसैले नेपालीत्व बचाएर जानका लागि हामीले हिम्मत लिएर जानुपर्छ। त्यसका लागि हाम्रा सद्ग्रन्थभित्र रहेका घनीभूत अमृतमय वचनहरू जति पनि छन् त्यसमध्ये एउटा वचन मैले गीताको अहिले सङ्केत गर्दै थिएँ, अनुद्वेग करम वाक्यम सत्यम प्रियम हितम चेत स्वाध्याय भेषणम चैव वाङ्मयम तप उच्यते। हाम्रो वाणीको एउटा तपस्याका लागि अर्कालाई उद्वेग उत्पन्न नहुने गरी हामीले बोल्न सिक्यौँ भने हामीले सङ्गठनका सूत्रहरू त्यहीँ फेला पार्न सक्दछौँ। अरूलाई होच्याएर लाञ्छित गरेर सङ्गठन निर्माण हुन सक्दैन, अरूलाई तल खसालेर हुन सक्दैन, तर वास्तविकताको निवेदन गरेर हामी सङ्गठित हुन सक्छौँ। अनुद्वेग करम वाक, त्यो सत्यमय पनि होस्, त्यो हितकारक पनि होस्, कल्याणमय पनि, सत्यम प्रेम हितम सहित प्रिय बोली पनि होस्, अनि निरन्तरको अध्ययन चिन्तन मनन निधि ध्यासनले पनि हामी आफूलाई परिष्कार गरेर जाउँ र आजका वैज्ञानिकहरूलाई पनि ज्ञान दिन सक्ने ज्ञान देशका बासिन्दाहरू हामी श्रमिक बनेर युरोप र अमेरिका वा अरब देशहरूमा वा भारतमा वा संसारभरि पठाइरहेका गुरु बनेर विश्व जानुपर्ने, विश्वलाई यहाँ आकर्षित गर्नुपर्ने गुरु देशका लागि यहाँ चाहिँ 7वटा प्रदेश छ भने 7वटा कम्ती विश्वविद्यालय खोल्न सक्ने हिम्मत र सामर्थ्य लिएर हामी हिँड्न सक्यौँ भने मात्रै यो पुनर्जागरण महाअभियान अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्दछ। त्यसैले पुरा सङ्कल्पको साथ जीवनलाई समर्पित गरेर जाने यो बाटोमा हामी सबै छौँ। त्यसै गरी जाउँ, विश्रामहीन यात्रामा जाउँ। वरत्र र परत्र यो जीवन रहँदा र नरहँदा पनि हामीलाई आनन्दमय हुन्छ। हामीलाई धर्म अर्थ काम मोक्ष सिद्ध गर्न हामीलाई बाटो मार्ग प्रशस्त हुन सक्छ। म कवितात्मक रूपमा नै सुरुवात गरेँ, कवितात्मक रूपमा नै बिसौनी गर्दछु। एकचोटि 2032 सालमा गुरु हाम्रो योगी नरहरिनाथ यहीँ रहँदाखेरि महर्षि महेश योगी जो वैज्ञानिक योगी हुनुभयो वेदको सन्दर्भमा नेपालमा आउने बेलामा जतिखेर चाहिँ बालकृष्ण समहरूले स्वागत गर्नुभयो, पूर्णप्रसाद ब्राह्मणहरूले स्वागत गर्नुभयो, उहाँले टुँडी खेलबाट उद्घोष गर्नुभयो, यो देश नेपाल भनेको विश्वलाई नेतृत्व दिन सक्ने सामर्थ्य राख्दछ, Nepal to lead the world, अब वेदको पुनरुत्थानका लागि नेपाल जानुपर्छ भनेर उद्घोषण गर्नुभएको थियो। त्यो म यहाँहरूको अगाडि संस्मरण गराउन चाहन्छु। त्यही विधामा लाग्ने आज 800वटा संसारका टप वैज्ञानिकहरू, जहाँ डाक्टर जोन हेग्लिन क्वान्टम फिजिक्सको टप वैज्ञानिक, अल्बर्ट आइन्स्टाइनको परम्पराको टप वैज्ञानिक, डाक्टर टोनी नादरहरूको एउटा टिमले यही विधालाई बोलिरहेको छ। योगी नरहरिनाथ नै नेपालको आत्मा हो भनिरहनु भएको छ। योगी नरहरिनाथका साहित्यहरूलाई यहाँको रहेको लाइब्रेरीलाई व्यवस्थित गर्नदेखि लिएर उहाँलाई सामान्य कक्षादेखि लिएर विशिष्ट विश्वविद्यालयसम्मलाई पढाउनु पर्ने खाँचोको आवश्यकता हामीलाई छ। त्यो सन्देशलाई लिएर जीवनमा उतार्नु पर्ने खाँचो छ। त्यस सन्दर्भमा महर्षि महेश योगीलाई पूर्णप्रसाद ब्राह्मणले एउटा कविता प्रस्तुत गर्दाखेरि यो त साँच्चै वेदको उद्बोधन भूमि रहेछ, म जन्मेको भूमि भारतभन्दा पनि श्रेष्ठ भूमि नेपाल रहेछ भनेर जुन महर्षि महेश योगीले भन्नुभएको थियो, त्यो कविता जसले महर्षि महेश योगीलाई पनि दर्वित बनायो, पगालो र कि नेपाललाई ढोग्ने बनायो। पूर्णप्रसाद ब्राह्मणले वैदिक सन्दर्भमा लेखेको एउटा कविता आत्माको बारेमा प्रस्तुत गरेर म यहाँबाट ओझेल हुन्छु। माटा हुन् दरबार मोटर तथा पन्ना हिरा माणिक, माटा हुन् दरबार मोटर तथा पन्ना हिरा माणिक, सच्चा वैभव धर्म हो जगतमा बन्धुत्व जो भर्दछ। मेरो त्यही धन हो म लड्छु त्यसका लागि विरोधीसँग, आफू मिट्न तयार छु तर म के मिट्थेँ कहाँकोसँग। आत्मा हुँ म अनन्तदेखि अहिले टुक्रेर आएँ यहाँ, छैनन् भित्र मृत्यु आदिहरूका जस्तो बखेडा ममा। नाङ्गो छु तर भिन्न आत्मबलको ज्वालामुखी ग्यास छ, लाखौँ उद्धत राष्ट्रलाई सहजै पल्टाउने आँट छ।
नेता हुँ सब धर्मशास्त्रहरूको औ धर्म सङ्ग्रामको, धर्म स्थान त शान्ति स्रोत भवमा मेरो सफा लक्ष्य हो। आउन् रावण कुम्भकर्ण अथवा आउन् अरू दानव, मेरो सत्व धर्म निष्फल भई मैदान पर्छन् सब। अब दुई श्लोक बाँकी छ। आगो हार्छ मदेखि सागर त्यसै पस्रन्छ ठन्डा बनी, चड्का काम्दछ छिन्न भिन्न भइजो आत्तिन्छ आँधी पनि। पहिलो सृष्टि मुहुर्तदेखि अहिले लाखौँ शताब्दी तक मेरो यही इतिहास हो जगतमा पस्रन्न कोहीसँग। मेरो देह र जातिपातीहरू जो सङ्कीर्णतामा थिए, ती सारा कति मारिए कति त्यसै झुन्ड्याइए जेलिए। मैले त कति शत्रु देशहरूमा गैतोप गोली पिई, टुक्र्याई सब जेल नेल सबती फोरेर धावा बोले। यति भन्दै मेरो बाणीलाई विश्राम गर्छु। एकचोटि पुनः जयघोष गरौँ। सनातन हिन्दू राष्ट्र नेपालको, गौ माताको, तीर्थमयी नेपाल जननीको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, बुद्ध भगवानको, मुक्तिनाथ भगवानको कहिल्यै पनि शिर नझुकाएर यही आवाजमा दृढ भएर अघि बढौँ भन्ने अपिल गर्दै म ओझेल हुन्छु। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।